बाल गीत तथा संवादहरू सुनेर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आशा छ तपाईँहरूले भरपुर रमाइलो गर्नुहुनेछ। यस अगाडि म सबैभन्दा पहिला हाम्रो एपिलग चक्लेट ब्रुजले चाहिँ हामीलाई यो स्थान उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। We are extremely grateful for providing us the venue. हजुरहरू आफ्नो बच्चालाई यहाँ राखेर if you want to enjoy the ambience, feel free. अब चाहिँ म ढिलो नगरिकन कार्यक्रमतर्फ लाग्छु। सबैजना एकचोटि हात जोडेर नमस्ते भन्ने त। क ख ग घ को कसलाई आउँछ? आउँछ? आज चाहिँ हामी क ख ग घ ङ पाँचवटा चाहिँ एकचोटि भनौँ है त। क ख ग घ ङ। म यो पाँचवटा मध्ये एउटा अक्षरको चाहिँ म चित्रहरू देखाउँछु, अनि केही चित्रहरू देखाइसकेपछि चाहिँ मैले कुन अक्षर देखाएँ त्यो गेस गर्ने है त। अब म केही चित्रहरू देखाउँछु, अनि त्यसपछि त्यो चित्र के भनेर भन्ने। यो के होला? घर। यो घन्टी। अनि यो चाहिँ घडी। कुन अक्षर होला त आजको? फिङ्गरबाट घ ट्रेस गरौँ है त। ल लेखौँ त, आफ्नो फिङ्गरले ट्रेस गर्ने। कथा सुरु गर्छु है त। यो किताबको नाम छ घमन घोडा फार्ममा बस्थ्यो। ऊ केही पनि काम गर्दैनथ्यो, कसैलाई सहयोग पनि गर्दैनथ्यो। तपाईँहरू सहयोग गर्नुहुन्छ बाबा मामुलाई?
गर्छु।
हो, तर घमन घोडाले त कसैलाई सहयोग गर्दैन रहेछ। सोमबार काली कुकुरले भन्यो, घमन मलाई चोर समाउन सघाउ न। घमन ओछ्यानमा सुतिरह्यो, उठ्दै उठेन। मङ्गलबार बिरु बिरालोले भन्यो, घमन मलाई मुसा समाउन सघाउ न। बिरालोले किन मुसा समाउँछ? हो। घमन निदाइरह्यो, उठ्दै उठेन। घमन अन्तै मुन्टो फर्काएर बस्यो। कसरी मुन्टो फर्काउने? जनावर काम गरिरहेका थिए। घमन चाहिँ वर्षाको पानीमा खेल्न गयो। पानीमा खेलेपछि के हुन्छ?
रुगा लाग्छ।
रुगा लाग्छ। अब घमनलाई के भयो हेरौँ है त। शुक्रबार घमन उठ्नै सकेन, उसलाई ज्वरो आयो। उसको टाउको दुखिरहेको थियो। काली कुकुरले घमनलाई ओछ्यानमा लडिरहेको देख्यो। कालेले सबैलाई बोलायो, सबैजना मद्दत गर्न आए। काली कुकुरीले घमनलाई पखेटाले हम्कियो। कसरी हम्कियो है? बिरु बिरालोले डाक्टर मुसालाई फोन गरी बोलायो। डाक्टर को रहेछ? गोरे गधाले डाक्टर मुसालाई ल्याउन सघायो। डाक्टर मुसाले घमनलाई तितो औषधि दियो। औषधि कस्तो हुन्छ?
तितो।
हो, कुनै कुनै त मिठो पनि हुन्छ नि। भव भैँसीले तातो दुध ल्याएर दियो। घमन बिस्तारै ठिक हुँदै गयो। उसले साथीहरूसँग माफी माग्यो। माफी कसरी माग्ने?
सरी।
सबै आउँछ। शनिबार भव भैँसीले घमनलाई भन्यो, घमन यो मेरो पाडोलाई गोठमा राखिदेऊ है, यसलाई सन्चो छैन। घमनले पाडोलाई तुरुन्तै गोठमा लगेर राखिदियो। आइतबार काली कुकुरीले भनी, मेरो अन्डा बजार लगिदिन्छौ? घमनले होसियार भएर अन्डा बजारमा लगिदियो। अब घमन घोडा सहयोगी घोडा भनेर चिनियो। घमन घोडा साथीहरू उसलाई सहयोगी घमन घोडा भनी बोलाउँछन्। घोडाको कथा सकियो।
बालगीत पनि सुन्ने है त। ताराबाजी लैले।
नमस्कार, म गुन्जन न्यौपाने। म आज अब हजुरहरूको लागि
बासी भात
खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसो मार्न गयो, खै मुसो दुलोभित्र पस्यो, खै दुलो गाईले कुल्च्यो, खै गाई खोलाले बगायो, खै खोला सुक्यो।
गुन्जन न्यौपानेलाई धेरै धेरै धन्यवाद। पानी परेको आवाज कस्तो आउँछ? हो, अनि पानीको थोपाहरूको आवाज कति थरीको आवाज आउँछ हैन? ल, म सँगसँगै गाऊँ है त। म एकचोटि भन्छु अनि त्यसपछि तपाईँहरू कपी गर्नु है त। पानी पर्यो,
पानी पर्यो,
सुन्दैछु,
सुन्दैछु,
पानी पर्यो टप टप,
पानी पर्यो टप टप,
भिजेको छु,
भिजेको छु,
पानी पर्यो,
पानी पर्यो,
सुन्दैछु,
सुन्दैछु,
पानी पर्यो टप टप,
पानी पर्यो टप टप,
भिजेको छु,
भिजेको छु।
अब हावा चल्दा कस्तो आवाज आउँछ होला? हावा लाग्यो,
हावा लाग्यो,
कसरी लाग्यो? हावा चल्यो सिरिरिरी,
हावा चल्यो सिरिरिरी,
जाडो लाग्यो,
जाडो लाग्यो,
आछु छु छु छु,
आछु छु छु छु,
हावा चल्यो,
हावा चल्यो,
सिरिरिरी,
सिरिरिरी,
हावा चल्यो सिरिरिरी,
हावा चल्यो सिरिरिरी,
जाडो लाग्यो,
जाडो लाग्यो,
आछु छु छु छु, कसरी आछु छु छु हुन्छ?
आछु छु छु छु।
तिमीलाई जाडो हुन्छ? हो? ल, thank you so much. Appreciation स्वरूप एउटा गिफ्ट छ है गुन्जन न्यौपाने। एकदम राम्रो नेपाली पाठशालामा पनि मादल सिकाउनुहुन्छ उहाँले, धेरै राम्रो गर्नुभएको छ। धेरै धेरै प्रगति हुँदै जाओस्। हाम्रो रिडर अवानी श्रेष्ठलाई बुक रिडिङमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। अझै धेरै नेपाली